दुर्गा सर, हजुरलाई स्वागत छ।
हस् त, धन्यवाद, नमस्ते।
हजुर, कस्तो छ अहिलेको जिन्दगी?
अहिले अलिकति गर्मी बढेको छ, तर अरू सबै ठिकै छ, चलिरहेको छ।
अब तपाईँको त ठिकै छ, तर इलामतिर चाहिँ त्यो निर्भीक तामाङको त ठिक छैन है। फेरि तपाईँ लामो समय बोलिरहनुहुन्छ उहाँको विषयमा धारावाहिक रूपमा, होइन? के छ उहाँको पछिल्लो अपडेट? तपाईँले कसरी सोचिरहनु भएको छ, कसरी चाहिँ उहाँलाई पत्ता लगाउन सकिन्छ? तपाईँले विभिन्न एङ्गलसँग त भनिसक्नु भएको छ।
हो, मैले बारम्बार भन्दै आइरहेको छु, निर्भीक तामाङ अब सितिमिति चाँडै भेटिँदैन, तर अलिकति लामो समय पछाडि भेटिन सक्छन् र भेटिन्छन्। यसमा चाहिँ म अलिकति समय लाग्छ, कन्फिडेन्ट छु।
समय लाग्छ। हजुर
अहिले तत्कालै त्यो जुन गिरोहहरू छन् होइन, गिरोहहरूले लिएरै गएका छन्।
हजुर हजुर।
यदि नलगेको भएदेखि अथवा नहराएको भएदेखि त त्यतै हुन्थ्यो होला, त्यतै गाउँतिर हुन्थ्यो होला।
भनेपछि गिरोहले चाहिँ पैसाको लागि लगे कि लाग्छ
बिल्कुल उनीहरूले पैसाको लागि लगेको
कि मिसयुज गरे त उनलाई कामदार बनाउनलाई वा चाहिँ केही गर्नलाई?
होइन। त्यो कामदार होइन, कामदार बनाउनुकै निम्ति लगे पनि त कसै न कसैलाई त दिए र पैसा दिएर न चाहिँ बच्चो छोडेर आए यिनीहरूले।
इन्डियामा त यो सर्कसहरूको लागि छ नि, सानो सानो बच्चाहरू त्यो चाहिँ बादल खेलाउने, त्यसपछि यो डोरीमा चाहिँ हिँडाउन लगाउने, विभिन्न ट्रेनिङ दिने, त त्यसपछि मान्छेलाई मनोरञ्जनको क्षेत्रमा विशेष गरेर साना साना बाल बालिकाहरू प्रयोग भएको देखिन्छ।
सर्कसहरूको लागि घर हो। इन्डियामा धेरै प्रायोजनको लागि मान्छेहरू बिक्रीबट्टा भइ नै रहेको छ। निर्भीक तामाङलाई पनि त्यसरी नै लगिएको हो।
हजुर।
अब अहिले तत्कालै फिर्ता किन भएनन् त भन्दाखेरि भर्खर लगेर बिक्री भएका छन् होइन एउटा, र चाहिँ यिनीहरूलाई फियर छ आफैमा पनि।
भनेपछि त्यो चाहिँ तपाईँको भनाइअनुसार चाहिँ उनीहरूले लगेका छन् र त्यसको लागि लग्दा अनि पैसा लागेको छ र त्यो पैसा जबसम्म असुल हुँदैन तबसम्म उनलाई प्रयोग गर्छन् भन्ने जस्तो पनि हो क्या हो?
अब तत्कालै अहिले जसले राखेका निर्भीक तामाङलाई बच्चालाई चाहिँ राखेका छन् नि, उनले त्यसै छोड्दैन नि त, पैसा तिरेको छ नि त।
हो।
यहाँबाट चाहिँ पैसा तिरेर चाहिँ लिइसके पछाडि त त्यो त उनीहरूले पुरा गर्छन्। अब निर्भीक केटाकेटी छन्, उनलाई के थाहा म कहाँ आएँ, के गरेँ होइन, कसरी बिक्री भएँ, त्यो सबै कुराहरू थाहा छैन।
कसरी बेचेँ, कुन प्रकारले लगाएँ, कहाँ ल्याएँ। हजुर।
अब मैले भन्ने के गरेको छु भन्दाखेरि जब एडल्ट हुँदैनन्, जब जवान हुँदैनन्, कुरा बुझ्ने हुँदैनन्, तबसम्म चाहिँ निर्भीक तामाङलाई अथवा निर्भीक तामाङले जहाँ चाहिँ राखियो उनले त्यहीँ बस्नुपर्ने बाध्यता हुन्छ। त्योदेखि अर्को उपाय हुँदैन। मैले भन्ने
त्यो बच्चा त बच्चाले चाहिँ म घर जान्छु, मेरो बाबामा चाहियो भन्ला नि त, फेरि पनि त्यस्तो त के हुन्छ र?
यस्तो छ, अब भने पनि त त्यो जाने चान्सेसहरू भएन। अनि फेरि साइकोलोजी के हुन्छ त भन्दाखेरि जसले बालबच्चाहरूलाई चाहिँ खान दियो, माया प्रेम दिने बित्तिकै बालबच्चाहरू भुलिहाल्छन्।
त्यतै मन फर्काउँछन्।
जन्मायो कसले भन्ने कुराहरू भएन, कसले हुर्कायो र कसले माया प्रेम दियो उसमा झुम्मिने र चाहिँ उसलाई चाहिँ त्यहीँ रमाउने भएको हुनाले चाहिँ उनले त्यो डिमान्ड गरेनन् होला जस्तो मलाई लाग्छ अहिले।
हजुर। त्यहीँ रमाउने।
र अब निर्भीक तामाङ फर्किनको निम्ति उनी आफै एडल्ट हुन जरुरी छ।
ओहो।
एडल्ट भइसके पछाडि, बुझ्ने भइसके पछाडि चाहिँ अब त्यो घरबाट विद्रोह त गर्न पर्छ पर्दैन त्यो भोलिको कुरा हो। मलाई चाहिँ भोलि गएर त्यस्तै अवस्था भयो भने चाहिँ यिनले जुन यो बाल्य अवस्थाको जुन सबै कुराहरू जुन छ नि रिक्याप हुन थालेपछि चाहिँ त्यहाँबाट विद्रोह भएर आउन सक्छन्।
हजुर। आउन सक्छन्।
मैले भनिदिएको
जस्तै यस्तै घटना चाहिँ एउटा बाल मन्दिरबाट जब चाहिँ नेपालको सानो यस्तै बच्चाहरू 5-6 वर्षमा चाहिँ युरोपमा एउटा चाहिँ परिवारले एडप्ट गरेको छ। त्यसपछि त्यो बच्चा चाहिँ एडप्ट भएर चाहिँ युरोप गयो। युरोप गएपछि चाहिँ ऊ चाहिँ 40-45 वर्षपछि चाहिँ उसलाई याद आएछ, ओहो म चाहिँ यस्तो ठाउँबाट आएको थिएँ। मैले खोज्दै खोज्दै आउँदाखेरि चाहिँ पछि चाहिँ आफ्नै चाहिँ फिजिकल रूपमा चाहिँ जन्म दिने बाबुआमालाई भेटेको उदाहरण पनि यो पहिला धेरै पहिला चाहिँ मिडियाहरूले कभरेज गरेका थिए। यस्तो पनि 40 वर्षपछि पनि फर्केर आएको उदाहरण छ।
हो, तपाईँको दशौँ वर्षसम्म पनि लाग्न सक्छ नि।
हजुर।
यो के त भन्दाखेरि मैले भनिगएँ कि अब निर्भीक त झन् अझ साना छन् उनको केसमा होइन।
हो नि। ओहो।
अब उनले सबै कुरा बुझ्नु पर्यो, जुन सानोमा खेलेको, आमा बुवाले हुर्काएको त्यो सबै वातावरण दिमागमा रिक्याप हुँदै आइसके पछाडि चाहिँ मलाई चाहिँ यसरी फसाइएको रहेछ, मलाई बिक्री गरिएको रहेछ, कसैले मलाई यहाँ ल्याएर चाहिँ छोडिएको रहेछ भन्ने कुरा चाहिँ एउटा थाहा पाउँदै गएपछि अलिक बुझ्ने भए पछाडि चाहिँ अनि त्यहाँबाट चाहिँ फेरि कि त विद्रोह हुन्छ कि त ससम्मान त्यहाँबाट बिदा हुन्छन्, त्यस पछाडि फर्किन्छन्।
अब के त कति बेला त यो नेपाली मानसिकता भनौँ न, इन्डियन मानसिकता के हुन्छ भन्दाखेरि जब लगिन्छ त्यसपछि मिडियाले फुकेपछि अब हामी फस्छौँ भनेर चाहिँ ती बच्चालाई तलमाथि गरिदिने, गायब गरिदिने होइन, वा हत्या जस्तो जघन्य अपराध पनि भएको चाहिँ हामीले देखेका छौँ।
मैले देख्दा
भर्खरै चाहिँ श्रीमान श्रीमतीको जो कुरा नै भन्दा श्रीमतीलाई मारेको पनि हामीले उदाहरण देखेका छौँ, सानो रिसमा छोरछोरीलाई मारेको देखेका छौँ होइन। यस्तो पनि चाहिँ हुने सम्भावना चाहिँ देखिन्छ नि सर।
अब यस्तो छ, अब कसले लगेर त्यहाँ छोड्यो होइन, अब प्रहरीले त्यसलाई पक्रिन सक्यो भने चाहिँ हो अनुसन्धानको सुई त्यतातिर चाहिँ तेर्सिन्छ।
हजुर।
जसले चाहिँ पैसा तिरेर त्यो निर्भीकलाई राखेका छन् भने अब उसलाई पक्रिने कानुनी कुनै आधारै भएन नि। हाम्रो निर्भीक सकुशल हामीले फेला पार्यौँ, त्यही सबभन्दा ठुलो कुरो भयो नि। निर्भीकको ज्यान तलमाथि नहोस्।
ओहो।
इभन पैसा तिरेर उहाँले किनेर राख्नुभयो, कुनै फटाले चाहिँ यहाँबाट लग्यो होइन, तर निर्भीकको ज्यान तलमाथि नगरिकन चाहिँ तपाईँको कामै लगाउनु भयो होला, केही गर्नुभयो होला होइन, केही छैन, तर ज्यान तलमाथि भएन भने चाहिँ यसलाई हामीले चाहिँ भाग्य नै मान्नुपर्छ, यो चाहिँ भाग्य मान्नुपर्छ। अब जसले किनेर चाहिँ तपाईँको निर्भीकलाई राख्यो उसलाई पनि थाहा छैन नि, कुनै एबिसी भन्नेले लगेर दियो, त्यहाँ सबै डिटेल्स त राखेन, को आयो को आयो नि, नेपालबाट आएको थियो, बच्चो मलाई ल्याइदियो, मैले राखेँ, मैले चाहिँ केही पैसाहरू तिरेको थिएँ, अब मलाई त्यो कुनै थाहा भएन, आफ्नै हो भन्थे।
हजुर। अनि फेरि यस्तो त फेरि त तिन तहको चाहिँ यो के अरे नेटवर्क हुन्छ। एउटा चाहिँ खोज्ने होइन, यो स्थानीय नेटवर्क हुन्छ, त्यसपछि एउटा बोर्डर क्रस गराउने, अर्को चाहिँ त्यहाँ चाहिँ लिन आउने, अर्को चाहिँ युज गर्ने।
अब हाम्रो देशलाई फेरि पनि अब हुन त मान्छेलाई पोलिटिक्स त मन पर्दैन, सुन्नै मन पर्दैन, सुन्नै मन पर्दैन।
ओहो ओहो, सुन्दै सुन्दै।
फेरि पनि यो निर्भीकको केसमा पनि फेरि अलिकति पोलिटिक्स जोडियो।
ओहो,
हाम्रो खुल्ला बोर्डर भइसके पछाडि नि को आउँछ को जान्छ कुनै रेकर्डै छैन, कसले के ल्याउँछ, सुन ल्याउँछ कि पित्तल ल्याउँछ कि होइन, अनि चोरी चकारीदेखि लिएर बन्दुक गोली गट्ठा के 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 ल्याउँछ नि, त्यसले कति ठुलो असर पारेको छ नि।
छैन छैन। ओहो।
तर त्यो भनेको चाहिँ यो राजनीतिसँग जोडिएको कुरा हो।
हो।
राजनीतिले चाहिँ तपाईँको अलिकति त्यसलाई
होइन, यही खुल्ला गर्दाखेरि म पनि कति बेला चाहिँ बोर्डरको केही संस्थाहरूमा मैले पहिला काम गर्ने अवसर पाएको थिएँ होइन। त्यसमा चाहिँ के हुन्थ्यो भने शिक्षित व्यक्तिहरूलाई पनि बेच्न लगेको हामीले थाहा पायौँ होइन, झुक्क्याएर, फकाएर, प्रेममा पारेर, जालमा पारेर जब दिने भनेर होइन, यतिसम्म कि इन्डियामा पुर्याएर बिहारसम्म पुर्याएर उनीहरूलाई रेप गरेर छोडेको पनि छ, म बिहे गर्छु भनेर। यो खुल्ला खुल्ला चाहिँ एउटा बोर्डरको कारणले भनौँ न।
एकदम हो। यसैलाई हामीले पढाउने गर्छौँ क्या कलेजमा, स्कुलमा, ह्युमन ट्राफिकिङ भन्छ यो।
हो,
यो खालि निर्भीकको कुरा मात्रै होइन हो, मानव बेचबिखन।
मानव बेचबिखन।
जस्तै तपाईँको एउटा सध्य मान्छे, इन्टेलिजेन्ट मान्छे, एडल्ट मान्छे होइन, जस्तो सुकै मान्छेलाई पनि परास्त गर्ने मान्छेलाई पनि लगेर बिक्री गरिन्छ, उसको किडनी पनि चाहिँ तपाईँको निकालिन्छ र बिक्री गरिन्छ। टक्कै चाहिँ तपाईँको मुखमा यसो गरिदिने बित्तिकै अथवा एउटा ट्याब्लेट थपक्क चाहिँ सुटुक्क हालेर चाहिँ चिया दिने बित्तिकै ऊ त लटिहाल्छ।
हाल्ने बित्तिकै।
त्यतिखेर रातारात चाहिँ तपाईँको उसको सबै काम खलास गरिदिन्छ, सिद्धियो त।
अनि त्यस्तो मान्छे त मेन बोर्डरको हुन्छ नि नाकाहरू प्रयोग गर्दैन उनीहरूले। उनीहरूले जुन चाहिँ त्यो उनीहरूले गर्ने हुन्छ नि अर्को चाहिँ नाका, दुई नम्बरको नाका होइन, त्यहाँबाट सजिलो हुन्छ, तार सारहरू गर्न सक्छ, जङ्गल हुन्छन्, अलि अप्ठ्यारो बाटो हुन्छ, खोल्सो हुन्छ, त्यस्तोलाई प्रयोग गरेर उनीहरूले सजिलै प्रकारले चाहिँ जाने गर्छन् रातको समयमा।
हो, जो अलिकति कमजोर, मानसिक रूपमा पनि कमजोर, आर्थिक रूपमा पनि कमजोर, के अरे यो फिजिकली पनि कमजोर मान्छेहरूलाई चाहिँ उनीहरूले तिनीहरूलाई चाहिँ शिकार बनाउँछन् यिनीहरूले, अनि लगेर बिक्री गर्छन् होइन।
हजुर,
त्यहाँ गइसके पछाडि समस्या परे पछाडि त उसले जे जे भन्छ मान्नुको विकल्प हुँदैन,
नत्र भने त त्यहाँ त तलमाथि हुन्छ ज्यानको।
त्यहाँ त धेरै खालका थ्रेटन आउन थालिहाल्छन्।
ओहो।
त्यो भएपछि ऊ बाध्य हुन्छ।
भनेपछि यो चाहिँ अब पहिला पहिला चेलीबेटी बेचबिखन भनिन्थ्यो होइन, त्यो चाहिँ यहाँका दिदीबहिनीहरूलाई लगेर वेश्यालयमा लगेर बेचिन्थ्यो होइन, विशेष गरेर चाहिँ पहाडका दिदीबहिनीहरू, विशेष तामाङ समुदायका, राई समुदाय, कुन कुन समुदायका वा अरू जो जो पाउँछ त्यो त्यो बेचिन्छ भने अहिले चाहिँ त्यो चेलीबेटी मात्र होइन कि बालबच्चा पनि बिक्री हुँदा रहेछन्, त्यसपछि चाहिँ वृद्धहरू पनि बिक्री हुँदा रहेछन्, पुरुष पनि बिक्री हुँदा रहेछन् होइन, लर चाहिँ।
सबै बिक्री हुन्छ नि। यो त तपाईँको अब यो निर्भीक तामाङ त खालि सिन लेभलमा मात्रै देखियो बिक्री भएको, अनसिन लेभलमा पनि बिक्री हुन्छ नि।
सर यो
मानिलिउँ अनसिन लेभलमा तपाईँको
कति छन् कति छन् सर? यो छ नि भारतमा मात्र छन् र अरू देशमा पनि छन् त। यिनीहरू त अहिले हामी नेपाल र भारतमा मात्र खोजिरहेछौँ, उनी त निर्भीक त एउटा चाहिँ मङ्गोलियन अनुहारको छन् उनी, उनलाई चाइना पनि लगेको हुनसक्छ नि त, वा कुनै देश पनि त चाहिँ त्यसो त्यो गिरोहले त लग्ने सम्भावना पनि देखिएको छ त। फेरि
अब नेपालबाट सिधै यता चाइनातिर चाहिँ एसिस छैन, एयरपोर्ट त्यसरी चाहिँ छैन, र जाँदाखेरि चाहिँ नेपालबाट चाहिँ इन्डिया पुर्याउने र इन्डियाको एयरपोर्ट प्रयोग गरेर चाहिँ चाइना तपाईँले भने जस्तो त्यहाँ पुर्याउन सक्छन्।
विभिन्न त्यहाँ भयो त खरबौँ जनसङ्ख्या कहाँ हो कहाँ उस्तै अनुहार हुन्छ।
फेरि त्यहाँ त हराइहाल्छ नि, त्यो त जङ्गलमा, त्यो त समुद्रमा हराइहाल्छ नि।
तपाईँले अस्ति भनेपछि यहाँ काठमाडौँ आउने यहाँ गाउँका मान्छे हराउँछन् होइन, अनि यहाँको चाहिँ मान्छे चाहिँ गाउँ गयो भने गाउँमा हराउँछन् भन्नुहुन्थ्यो।
हो, त्यो त्यस्तै हुन्छ। अब किनभने अब हामी त तपाईँको जस्तो चिन अमेरिका हेरेर त हाम्रो देश त त्यो त गाउँ त हो नि, के अरे कति तलाको घर छ र हाम्रो, होइन?
ओहो ओहो, 5-6 तला, 2 तला, 3 तला,
तर त्यहाँ त तपाईँ चिल्लै चिल्लै लिफ्टै लिफ्ट छन् होइन, कहाँबाट कसरी जाने भन्ने थाहा छैन, फुत्त आउँछन्, ठ्याक्क दाब्छन्, सुनु नुनु नुनु माथि जान्छन्, तल झर्छन्, आफू हेरेको हेरे।
कहाँ हो कहाँ हो।
त्यस्तो ठाउँमा निर्भीक तामाङलाई पुर्यायो भने त त्यहाँ त झन् त्यो त अब एउटा जङ्गल जस्तो भयो निर्भीक तामाङको निम्ति। अब अझ उनी चाहिँ एजले पनि साना छन्, त्यस कारण अब निर्भीक
फेरि त्यो उमेर बढ्दै गएपछि त्यो अनुहार पनि चेन्ज हुँदै गन्छ, त्यो त थाहै हुँदैन।
चेन्ज भइहाल्छ, चेन्ज हुन्छ। र निर्भीक तामाङ तत्कालै फर्किने सङ्केतहरू न्यून छ, देखा परेको छैन।
न्यून छ
यसले केही समय चाहिँ लिन्छ भन्ने मेरो अनुमान छ पक्कै पनि।
तपाईँलाई लाग्छ। अब हजुर यस्तै छ।
र दोस्रो कुरो के भने अब हिँड्दै गर्दाखेरि खोल्सामा आफै लडेर
हजुर भवितव्य दुर्घटना,
भवितव्य चाहिँ तपाईँको खसेर चाहिँ नभेटिएको पनि हुनसक्छ, यो अर्को बाटो छ। यो दुईटा प्रबल सम्भावना भनेको एउटा केही गिरोहले चाहिँ लिएर गएका छन्, भारतमा लगेर बिक्री गरे, खुला बोर्डर छ। दोस्रो कुरो चाहिँ तपाईँको हिँड्दै गर्दाखेरि भवितव्य खोल्सामा चाहिँ खसिसके पछाडि अब देखिएन, भेटिएन।
भवितव्य के भयो भने दुईटै एङ्गलले हामीले हेर्नुपर्ने हुन्छ।
नेपालमा अब दुईटै एङ्गल, नेपालमा अब लासहरू
तपाईँले भने जस्तै सुन्न चाहिँ उनीहरूले चाहिँ कतिले के भन्छ भने उनीलाई ल्याउनेलाई पुरस्कार दिने भनेछन्। हाम्रै उसमा चाहिँ एकजनाले त म 10 लाख रुपियाँ दिन्छु भनेछन्, यता चाहिँ अर्कोले चाहिँ म 5 लाख रुपियाँ दिन्छु भनेका छन् होइन। यसरी चाहिँ उपहार दिँदा पनि त मान्छेहरू त फेरि ल्याएन नि त। तपाईँले चाहिँ
हो, यहाँ कस्तो छ भन्दाखेरि उपहार दिँदा पनि नल्याउनुको पछाडि ती व्यक्तिहरू जसले चाहिँ तपाईँको यो अफर पाउने बित्तिकै फेरि यो त एक खालको उनीहरूले बुझाएको छ नि त हनी ट्र्याप भनेर, हामीलाई फस्छौँ भन्ने, कहाँ ती चोरहरू, ती फटाहरू, ती गिरोहहरू हामीभन्दा धेरै बाठा छन्, धेरै चाहिँ तपाईँको अरूलाई धोती पकाउन चाहिँ राम्रो जानेका छन् क्या।
ट्र्याप हुनु हामी फस्छौँ भन्ने थाहा छ।
त्यस कारण कहाँ सितिमिति उनीहरू त्यो अफर दिने बित्तिकै भर्र आउने हो र।
हो आउँछन्।
आइदिएदेखि त तपाईँको यहाँ कति अपराधीहरूलाई करापझाप बनाइहालिन्थ्यो नि।
हजुर
ती जस्तो रिजिट र ती जस्तो धूर्त त अर्को कुनै हुँदै हुँदैनन्। त्यस कारण अब निर्भीक तामाङलाई चाहिँ जसले चाहिँ लिएर गए, अब यो चाँडै फर्किँदैनन्, समय लाग्छ।
हजुर हजुर
अब चाहिँ तपाईँको 6 महिना पनि लाग्न सक्छ, वर्ष दिन पनि लाग्न सक्छ, 5 वर्ष लाग्न सक्छ, 10 वर्ष पनि लाग्न सक्छ।
टाइम पिरियडको जति टाइम पनि लाग्न सक्छ।
हो, मैले भने कि जब निर्भीक तामाङले आफूले आफैलाई अन्यायमा परेछु, मलाई कसैले चाहिँ अन्यायमा पारेछ भन्ने कुरा चाहिँ जब उसको मनस्पटलमा चाहिँ आउन थाल्छ, एडल्ट हुँदै गइसकेपछि त बचपनका सबै कुराहरू चाहिँ सम्झना हुन्छ नि त।
हजुर
सम्झना भइसके पछाडि अब घर परिवारको, आमाको, बुवाको, आफन्तहरूको याद आउन थाल्छ।
सबैको यादहरू आउँछ अनि फर्केर आउँछन्।
त्यसमा चाहिँ कुनै पनि त्यो साङ्लोले, कुनै पनि चेनले बाँधेर हुँदैन, हेर्नुहोस्।
त्यो त टाइम पिरियड धेरै लाग्छ। ओहो
अनि त्यो बेलामा चाहिँ उनले के गर्न सक्छन् भन्दाखेरि विद्रोह गरेर त्यो घरलाई चाहिँ तपाईँको लत्याएर हिँड्न सक्छन् र त्यो चाहिँ समय लाग्छ। मैले भने एडल्ट हुनुपर्ने हुन्छ, उनको दिमाग छिपिनु पर्ने हुन्छ र चाहिँ जब आँट बढ्छ त्यस पछाडि चाहिँ त्यो घरलाई लत्याएर यिनी नेपाल फर्कन सक्छन्।
हजुर,
त्यतिन्जेलसम्मको लागि अब विकल्प केही छँदै छैन परिवारलाई धैर्यता गर्नुदेखि बाहेक होइन।
कुर्नु बाहेक अरू, कुर्नु हेरचाह गर्नु बाहेक केही छैन।
अब छाती पिटेर रोएर पनि केही भएको छैन, कसैलाई चाहिँ धारेहात गरेर पनि केही भएकै छैन होइन।
छैन, हो नि, हो नि,
खोज्ने पनि आकाश पताल खोज्यौँ भन्ने नै छन्।
हो।
भनिसके पछाडि अब प्रहरीले पनि हामीले त टुप्पी बाँधेरै खोजेका छौँ पनि भनेका छन् होइन, नखोजेको होइन, हामीले ड्युटी पुरा गरेकै छौँ भनेका छन्। अब त्यहाँको प्रतिनिधिलाई सोध्यो भने पनि चाहिँ तपाईँको हामीले गरेकै छौँ भनेका छन्, खोजेकै छौँ भन्छन् होइन।
खोजिरहेछन्।
अब नगरेको होइन, सबैको साथ पाएकै हो, तर किन निर्भीक तामाङ चाहिँ पत्ता लागेनन् भन्ने मूल प्रश्न हो। यसको पछाडि चाहिँ गिरोहहरूले चाहिँ त्यस्तै दक्षिणतिर भारततिर लगेर बिक्री गरेका छन् एक। अब यहाँनिर चाहिँ अलिकति प्रहरी चलाक हुनुपर्ने, यदि बिक्री नै गरे भने पनि त गाउँमा त कोही न कोही त्यस्तो फटा हुन्छन् नि त, पहिलेदेखि काम गरिरहेको।
हजुर।
फर्स्ट टाइम त मान्छेलाई त्यो आँटै आउँदैन नि बिक्री गर्नुको निम्ति, उसले चाहिँ केही न केही बाहिर देखेको हुन्छ, ए यो तरिकाले चाहिँ बिक्री गर्दाखेरि पैसा पनि हुने रहेछ भन्ने उसमा त्यो खालको दिमाग हुन्छ। हेर्नुहोस्, त्यसमा चाहिँ अलिकति बढी कन्फिडेन्ट हुन्छ निर्भीक तामाङ जस्तोलाई लिएर जानको निम्ति।
हजुर,
अब को हो त? पुलिसले त खोजी गर्नु पर्यो नि त, गाउँमा सुराकी छोड्नु पर्यो, गाउँ चाहिँ टोल टोलमा बस्ती बस्तीमा जानु पर्यो, च्याउनु पर्यो, हेर्नु पर्यो।
सुराकी छोड्नु पर्यो।
अनि त्यतिकै तलब भत्ता पकाएर हुन्छ त प्रहरीले पनि?
सोझो हिसाबले यो हुँदैन।
सोझो हिसाबले के अरे खाना खाएर चाहिँ ठुलो भुँडी बनाएर हुन्छ त बसेर? अलिक दौडिनु पर्यो, हेर्नु पर्यो, घुम्नु पर्यो होइन, अनि पो फुलीसुली पनि बढ्छ।
हो हो।
त्यो चाहिँ नगर्ने, खालि हामीले गऱ्यौँ भन्ने यो तरिकाले चाहिँ निर्भीक तामाङ पत्ता लाग्दैनन्। मैले त अस्ति योभन्दा पहिलेको भिडियोमा भनेको थिएँ, डोनेसन उठाउँ न, मान्छे खोज्ने मान्छे लागि पर्ने मान्छे हुन्छ। यो पातलो खोजाइ भयो कि केही न केही पैसा दिइसकेपछि उसको त ड्युटी नै त्यही हो, ड्युटी नै त्यही हो। अनि मैले भने विज्ञ मान्छे यसमा अगाडि लाग्नुपर्छ। विज्ञ मान्छेले सिकाउँछ कि ती कसरी खोज तलास गर्ने, कहाँ कहाँ हुनसक्छ, कसरी मिसिङ हुनसक्छ मान्छेहरू।
भने सरकारले यसको लागि त फन्ड नै व्यवस्थापन गर्नु पर्यो,
ल ठिक छ, सरकारले गरेन अरे, हाम्रो सरकार भिखारी नै भयो अरे, ल ल दिनै सकेन अरे, ल दिने यता सहकारी पीडित कराउँछ, उता चाहिँ तपाईँको विद्यार्थीहरू कराउँछन्, कुनै चाहिँ तपाईँको के कराउँछन्, को कराउँछन् होइन।
दिन सकेन, पैसै छैन। लघुवित्त कराउँछन्। हजुर,
ल सकेन अरे, ल निर्भीक तामाङको लागि फन्ड कलेक्सन गर्न सकेन अरे, तर आह्वान गरिदिन सक्छ नि त।
निर्भीकलाई प्रेम गर्नेहरू, उहाँको परिवारलाई प्रेम गर्नेहरूले सकिन्छ।
यहाँ लाखौँ मान्छे हुन्छन् कि, लाखौँ मान्छे मै दिन्छु भनेको, तर त्यो प्याकेज ल्याउनु पर्यो, कसलाई दिने त? आधिकारिक त हुनु पर्यो नि, कसरी खोज्ने?
उहाँको बाबुआमाले यो फन्ड कलेक्सनलाई गर्नु पर्यो र विज्ञ मान्छे चाहिँ उहाँको बाबुआमाले चाहिँ छनौट गर्ने हो।
ओ कुरा त स्पष्ट हुनु पर्यो नि अगाडि हिँड्ने हो भने।
हो,
हामीले फन्ड त कलेक्सन गर्ने, कसको अकाउन्टमा कलेक्सन गर्ने, अनि
हामीले त गर्ने, हामीले त गैर कानुनी भइहाल्छौँ नि।
त्यो समूहले कसरी निर्भीक तामाङको खोजी गर्छ भन्ने कुरा हामीलाई पनि चाहिँ हो है, यो ढङ्गले चाहिँ खोज्यो भने निर्भीक तामाङ चाहिँ पत्ता लाग्छ है, यो चिज छुटेको छ। अनि हामी पनि त कन्फिडेन्ट हुनु पर्यो नि, कसैले आह्वान गर्यो भन्दा पैसा पठाउने कुरा पनि भएन, हामी विश्वस्त हुनु पर्यो क्या।
ओहो, भएन।
यी सबै अस्त्रहरू प्रयोग भइ नै सके, अब यी दुई चारवटा चाहिँ अस्त्रहरू छन्, यी अस्त्रहरू चाहिँ प्रयोग गर्नको निम्ति चाहिँ पैसा खर्च हुन्छ नै, र यसले चाहिँ डिटेलमा पत्ता लाग्छ भन्ने हामी कन्फिडेन्ट हुनु पर्यो, हामी तयार छौँ,
हजुर, भनेपछि बुवा आमाले चाहिँ उयो यो भिडियो चाहिँ उहाँको बुवा आमाले चाहिँ यो ख्याल गर्नु पऱ्यो कि एउटा चाहिँ समिति गठन गर्ने, त्यसमा चाहिँ पैसा कलेक्सन गर्ने र विज्ञ टोली गठन गरेर चाहिँ उनीहरूलाई अगाडि बढाउने।
अगाडि बढाउनु पर्यो।
यो चाहिँ बाबुआमा बाहेक अरूले गर्दा चाहिँ त्यति प्रभावकारी हुँदैन, किनकि पीडा उहाँहरूलाई पनि छ,
होइन, त्यो त अब यहाँ त तपाईँको सहकारीको नाममा पनि ठगी छ, स्कुलको नाममा पनि ठगी नै भइरहेको छ, हस्पिटल चलाउनु दियो डक्टरले ठगेको छ, सहकारी चलाउनु दियो, यहाँ सबै ठगै ठग भएको हुनाले नि त्यो पत्याइँदैन हो।
लास्टमा पनि यहाँ ठगी हुन्छ, अरूलाई विश्वास गर्न गाह्रो छ।
अब निर्भीक तामाङकै आमा बुवालाई पनि चाहिँ पत्याउने अवस्थाहरू भएन। उहाँले निर्भीक तामाङलाई खडा गरेर फेरि चाहिँ पैसा अकुमुलेट गर्ने एउटा अस्त्र बनाए पनि त भन्नु छन्। मैले भने नि हामी आश्वस्त हुनु पर्यो कि के को निम्ति त पैसा कलेक्सन भयो र के प्रयोजनको निम्ति कलेक्सन भयो।
एउटा नानीको लागि त कति करोड उठाए होइन, त्यो उठाएपछि चाहिँ त्यो नानीलाई त्यति खर्च नलाग्ने चाहिँ एउटालाई फ्रीमा गरिदियो, पछि त त्यो त्यो बाबुआमाले कति चाहिँ नानीको लागि भने, कति के एउटा संस्था भने, त्यत्तिकै त्यो करोडौँ रुपियाँ उठेको चाहिँ खाइदिए,
अब यहाँ सबै के अरे संस्था खडा गर्ने,
घोटाला गर्ने, स्क्याम गर्ने।
संस्था खडा गर्ने बित्तिकै फल्ना ढिस्काउन भन्ने चाहिँ तपाईँको लुटिहाल्ने।
हो, नेपालमा फेरि नेपालमा स्क्याम गर्ने र फ्रड गर्ने मान्छे त प्रशस्त छ।
त्यति मात्रै होइन, त्यति मात्रै नै सिधै चोर्न त चोरै भइगयो।
ओहो,
अब इन्डाइरेक्टली चोर्नको निम्ति त के चाहिँ तपाईँको एउटा पार्टी खोल्यो, राजनीतिक पार्टी खोल्यो, केही कार्यकर्ता बनायो, कानुन सम्बन्ध गरेर चाहिँ त्यो सत्तामा पुग्ने भने पछाडि यो जुन निर्भीक तामाङको सन्दर्भमा पनि एउटा ग्रुप अथवा एउटा चाहिँ विज्ञ टोलीको समूह खडा गरेर मात्रै हुँदैन क्या, यसको प्लान चाहिँ हुन पर्यो स्पष्ट।
कानुन सम्मत बनाएर टपाई खाइदिने। दूरदर्शिता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो।
हामीले यो ढङ्गले चाहिँ खोजी कार्य गर्दाखेरि हामीलाई यति पैसा लाग्छ, यस्तो यस्तो विज्ञ मानिसहरू चाहिँ हामी लागि परेका छौँ, समय दिएका छौँ।
हजुर,
हामीले खोज्ने तरिका भनेको यो हो। अमेरिकामा पनि चाहिँ तपाईँको बालबच्चाहरू हरायो भने यो ढङ्गले खोजी कार्य हुन्छ होइन, त्यहाँ पनि हुन्छ।
खोजिन्छ।
भनेपछि संसारको एडभान्स कन्ट्रीहरूमा पनि मान्छेहरू हराउँदाखेरि, बालबालिकाहरू हराउँदाखेरि यो तरिकाले खोजिएको छ र म्याक्सिमम पत्ता लागेको छ भन्ने चाहिँ स्पष्ट भयो भने नि, स्पष्ट भयो भने चाहिँ अनि चाहिँ जोडघाटाउ गरिन्छ साँच्चै है। अब एउटा मोमोको दाम कति हुन्छ त, एक प्लेट मोमोको भनेपछि 100 रुपियाँ हो नि त। तर त्यहाँ उसले चाहिँ तपाईँको 1000 रुपियाँ चाहिँ निकाल्यो भने यसो क्यालकुलेसन गर्दा 1000 रुपियाँ निकाल्यो भने त त्यो हामी चाहिँ त्यहाँ शङ्का गर्ने अवस्था आउँछ। निर्भीक तामाङलाई खोज्दाखेरि लाग्ने लागत हामी टेन्टेटिभली चाहिँ तपाईँको क्यालकुलेसन गर्छौँ, यिनले भनेको ठिक हो है, हामीले टेक्नोलोजी प्रयोग गर्दाखेरि यति पैसा लाग्छ है भन्ने कन्फिडेन्ट भइसके पछाडि के गर्छौँ त भन्दा पैसा उठाउने, पैसा उठाएर चाहिँ रातारात चाहिँ तपाईँको युद्ध स्तरमा खोज्दाखेरि निर्भीक तामाङ के जो पनि भेटिन सक्छ।
यसमा त अमेरिकन, इजरायलीहरू, रुसको सहायता लिनुपर्छ। विभिन्न एडभान्स
टेक्नोलोजी अब हामीलाई चाहिँ तपाईँको यो माता साता होइन है, माता साता यो ढोल ढ्याङ्ग्रोले चाहिँ तपाईँको यो हुँदैन, काम हुँदैन।
माताले काम गर्दैन, कहिले सुगा वार भन्छ, कहिले यहीँ भन्छ, कहिले कहाँ भन्छ, यहीँ हावा गयो।
यिनीहरूको त तत्कालै चाहिँ तपाईँको एउटा कुरा भन्छन् अनि चाहिँ केही हप्ता पछाडि चाहिँ मैले यो गरेको होइन सरी भनेपछि सिद्धिएको हो नि त। अनि तिनीहरूका पछाडि लागेर भयो, उनीहरूको त्यो प्रोफेसन हो। केही मान्छेलाई चाहिँ ढाँटेर केही लिन पाउँछन्, उनीहरू ढाँटिरहन्छन् ढाँटिरहन्छन् ढाँटिरहन्छन्, हुनेवाला केही छैन। माखो मर्दैन। माखो कसरी मर्छ त भन्दाखेरि अब अहिलेको लेटेस्ट टेक्नोलोजीहरू पनि प्रयोग गर्नु पर्यो। जस्तो पानीमा हराएका छन् अथवा चाहिँ तपाईँ खोल्सामा चाहिँ डुबेर चाहिँ तपाईँको उनको ज्यान तलमाथि भएको छ। अब अहिले कुहिएर भनौँ न, पानीमा कुहिएर अथवा माछाले खायो होला होइन, केही न केही त भयो नि त हो।
गोताखोर ल्याउनु पर्यो इन्टरनेसनल। ओहो, त्यो त बगाएर पनि लैछ होला, कहाँ थियो
अब एटलिस्ट पनि त्यसको हड्डीहरू त हुनसक्छ नि त,
केही न केही त अवशेषहरू
केही न केही हुनसक्छ, त्यसलाई पत्ता लगाउने टेक्नोलोजी चाहियो। अब त्यो टेक्नोलोजी नेपालमा छैन, कहाँबाट ल्याउने?
त्यो त विदेशबाट ल्याउनुपर्छ, अमेरिका, रुस,
अमेरिका, रुस, अब एडभान्स कन्ट्रीहरूबाट ल्याउनु पर्छ नि।
हो, इजरायलबाट ल्याउन सकिन्छ।
अहिले
इजरायल भन्छ अहिलेसम्म बच्चा नहराएको देश
इजरायलबाट पनि ल्याउन सकिन्छ, त्यहाँ पनि चाहिँ टेक्नोलोजीको राम्रो विकास छ होइन।
हो।
हो, यस्तो कन्ट्रीहरूसँग चाहिँ हामीले सम्झौता गरेर टेक्नोलोजी ल्याउने अवस्थाहरू भयो भने चाहिँ निर्भीक तामाङलाई पत्ता लगाउन सकिएला। तर अब सरकार आफै लकिरको फकिर भएर चाहिँ हिँडिरहेको अवस्थामा, उसकै चाहिँ तपाईँको यो दिनगन्ती भइरहेको अवस्थामा नि कहिले चाहिँ उनको आयुको दिनगन्ती भइरहेको छ होइन, यस्तो बेलामा चाहिँ निर्भीक तामाङको समस्याहरू के हेर्ला र?
हो, त्यो त उनीहरूको लागि त कुनै पनि होइन।
कुनै अब त्यो त्यस्तो
एउटा बच्चा जब थियो गयो, त्यस्ता बच्चा पाइरहेछन् नेपालमा।
यहाँ कस्तो कस्तो मन्त्री जाँदा त उसलाई कुनै छैन, तातो कान लागेको छैन, एउटा निर्भीक तामाङ बच्चो थियो भन्ने हुन्छ उनीहरूलाई।
न केही योगदान दियो न केही दियो।
के योगदान न भोट आउँछ होइन, ऊ त 6 वर्षको हो नि त, 18 वर्षदेखि माथि हुनु पर्यो भोट आउँदा पनि।
माथि बोर्ड आउनुलाई कम्ती।
ओ भोट भएको भने चाहिँ ए भोटर्स है भन्ने थियो होला है, होइन भने त अब यी चाहिँ तपाईँको त्यत्तिकै टाटो मारिदिने हो।
हो हो
खोज्दैछौँ नि हामीले, प्रहरीले खोजिराखेको छ, तपाईँहरू किन आत्तिनुहुन्छ?
परिवारले भन्ने त्यही नै हो, सधैँ नै सबैलाई त्यही हो। हजारौँ अरू बालबालिका पनि हराउँछन् तराईबाट, पहाडबाट, काठमाडौँ, यो ठुल्ठुला सहरबाट हराउँछन्, ती कहाँ जान्छन् थाहा हुन्न।
ती हाकिमहरूको ढोका चाहिँ ढकढकाउँदै गयो भने उनीहरूले भन्ने के हो त भन्दाखेरि, होइन हामीले फोन गरिदिएको छ, जिल्ला प्रशासन कार्यालयमा पनि हामीले फोन गरिदिएको छ, प्रहरी लागि पर्नु भएको छ, नआत्तिनुहोस्, एक दिन फेला पर्नुहुन्छ, उहाँ फेला पार्नुहुन्छ।
ढुक्क हुनुहोस्।
अब विज्ञ तपाईँहरू पनि बरु लागि पर्नुहोस्, तपाईँले साथ दिनुहोस्, विज्ञ टोली हुनुहुन्छ, हेर्नुहोस्, तपाईँहरू त्यसमा शङ्का नगर्नुहोस्।
तपाईँहरू पनि खोज्नुहोस् भन्छन्।
हामीले चाहिँ प्रहरी प्रशासनलाई पनि चाहिँ त्यो आदेश दिइसकेका छौँ भन्छन्, माथि बस्छन् क्या, आदेश आदेश भन्छन्, माथि बस्छन् होइन, किनभने येशू ख्रिस्टको जस्तो आदेश आउँछ, अरू के गर्ने।
हो है। ल हामी अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ ल सारांशमा?
अन्त्यमा त अब बालबालिकाहरू हाम्रो देशबाट चाहिँ धेरै हराइराखेका छन्। हेर्नुहोस्, एकछिन छोड्ने बित्तिकै यसरी हराउँछन् भनेर चाहिँ यो किसिमले कसैले कल्पना गरेको थियो नि त। यो त अचाक्ली नै भयो नि, अचाक्ली भयो।
ओहो,
किनभने अब त्यो डाँडामा पुगेर तल झर्ने बित्तिकै त्यो अर्को बाटोबाट हिँड्ने बित्तिकै त्यहीँबाट चाहिँ टपक्क टिपेर यो हुन्छ नि, त्यो चिलले चल्ला टिपे जस्तो भयो।
टिपेर लग्यो।
भनिसके पछाडि वास्तवमै यो कारणले नि के देखिन्छ त भन्दाखेरि हाम्रो देश कस्तो अवस्थामा पुगिसक्यो भने नि, अब यहाँ त तपाईँको यो चिथोरा चिथोरी हुने अवस्थाहरू आइसक्यो मान्छेले मान्छेलाई है। किन खान लाउन नपुगेपछि नि तपाईँले मलाई चिथोर्नुहुन्छ, मैले तपाईँलाई चिथोर्छु।
अनि दुवैजना
अब हेर्नुहोस् त, त्यो निर्भीकतामा त्यति सानो बालकलाई चाहिँ लिएर टपक्कै टिपेर चाहिँ लिएर हिँडिहाल्नु पर्ने होइन।
के खाइदियो?
भवितव्य चाहिँ तपाईँको त्यो दैवले चाहिँ टिपे होला, त्यो अर्को कुरा भयो।
हो
तर यहाँ त मान्छेले टिपे जस्तो देखियो नि त।
हो
त्यहाँ एक दुईजना बुढाहरूले चाहिँ भनेका छन्, यही ठाउँमा दुईजना केटाहरूले मोटरसाइकलको बिचमा राखेर निर्भीक तामाङलाई लिएर गएका छन्, हाम्रो प्रत्यक्ष आँखाले देखेको भनेर भनिरहेका छन् है।
भनेर।
र यो सम्भावित कुराहरू पनि थियो, कुनै यो हाइपोथेटिकल कुरा थिएन।
हो
यो हेर्नुहोस्, आँखाले देखेका थिए र चाहिँ तपाईँको त्यसरी हुन्छ।
हो, आँखाले देखेका मान्छेहरू गवाई हुन् तिनीहरू। हो।
मान्छेको त विभिन्न खालको उद्देश्य हुन्छ नि त मान्छे लिएर जाने।
ल अब समग्रमा तपाईँको आजको यो कुराकानीको चाहिँ सारांशमा भनेर हामी बिट मार्नेछौँ।
अब यो निर्भीक तामाङ जब हराउँछन् र कसैले लिएर जान्छ भने नि हाम्रो देशमा रोजगारी सिर्जना भएन, भएका मान्छेहरू पनि विदेश गए। अब उनीहरूलाई फर्काउने नीति नलिएसम्म र चाहिँ विदेशका चाहिँ लगानीकर्ताहरूलाई चाहिँ भित्राउने नीति नलिएसम्म नि हाम्रो देश समृद्धि बन्दैन। रवि लामिछानेहरूको यो चोरी औँलाले यसरी गरेर चाहिँ यो देश समृद्ध बन्दैन, न कि कुनै नेताहरूको लामो भाषणले हुन्छ। त्यसकारण मलाई लामो भाषण गर्नुपर्ने छैन, आजलाई म यति नै भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धन्यवाद छ समयको लागि।